तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
होइन, किनभने अब विवाहित मान्छे यताउता हिँडिराख्नुपर्छ, फ्यामिलीले पनि दिँदैन नि त। तर ऊ चाहिँ अहिले सिङ्गल छ नि त। सिङ्गलको लागि जस्तै मेरो इच्छाहरू चाहिँ मैले उसलाई गरेर मेरो इच्छा पुरा गरिरहेको छु कि। त्यस्तो रहेछ। अनि उसलाई पनि जे होस् एक्स्ट्रा भएर हिँड्न रहर रहेछ। त्यसपछि उसले मलाई प्रपोज राख्यो होइन। अनि त्यसपछि मैले चाहिँ, अनि म चाहिँ विवाहित भएको भएर मैले अब त्यसरी हिँड्न मिल्दैन नि होइन। त्यही भएर मैले चाहिँ उसैलाई रोजेको त्यही।
लाग्थ्यो भन्दा पनि मेन कुरो चाहिँ अब यो इन्टरभ्यू लिनुभन्दा अगाडि नै जस मलाई ड्रिम चाहिँ थियो कि मेरो होइन, यो सारा दुनियाँले चिन्ने होइन, एउटा हुन्छ नि त्यो लुक्स लिएर। अनि जब इन्टरभ्यू भयो नि, अनि त्यसपछि जस छुट्टै फिल भयो क्या, हुन्छ नि त एउटा मान्छेलाई एउटा गोल्डन चान्स पाए जस्तो के, अब भन्छ नि त सबैलाई एउटा मौका आउँछ त्यो बुझ।
अब अनुहारको कुनै पनि ठाउँमा होइन, सुहाउने ठाउँमा एक ठाउँमा मात्रै गर्नु, पियर्स गर्नुभयो भने।
अनि पछि उसले मलाई भन्न थाल्यो कि जस सोल्टी मैले तिमीलाई चाहिँ होइन राम्रोसँग त्यसरी बोल्न खोजेको पनि थिइनँ होइन, मलाई त्यस्तो खाले टाइपको मन पर्दैन, अलिक हुन्छ नि त एक्लो बस्ने कि, अब त्यही माथि पनि आर्टिस्ट होइन। अनि त्यही भएर चाहिँ उसले जस मलाई त्यो एउटा राम्रो पक्ष देखेर हो या अब हुन्छ नि साथी बन्नको लायकको भनेर त्यसरी नै चिनेर साथी बनायो हो नि त हामी। र त्यो दिनबाट अहिलेसम्म चाहिँ जस हामी छुट्या पनि छैन कि। अनि तपाईँको मेरो यो खुट्टाको नसा छ नि, त्यो नसाको भाग काटेर फालेको छ कि। अनि अहिले म कस्तो खाले कन्डिसनमा छु भन्दाखेरि चाहिँ अब तपाईँको म अहिले तपाईँसँग बोल्दा बोल्दा पनि म मर्न सक्छु क्या।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टीमा हामी नेपाली सेलिब्रेटी, नयाँ नयाँ प्रतिभा र समाजमा भइराखेका विभिन्न किसिमका गतिविधिलाई भिडियो मार्फत देखाउँदै राखेका छौँ। र आज पनि हामी एकजना नयाँ प्रतिभा, नयाँ लुक्स को साथमा उपस्थित भइसकेका छौँ। र फिल्मी पार्टीले केही दिन अगाडि एउटा अन्तर्वार्ता लिएको थियो। चितवनकै फुसाङ बम्जमसँग हामीले कुराकानी गरेका थियौँ र त्यो अन्तर्वार्तालाई, त्यो इन्टरभ्यूलाई तपाईँले अत्याधिक रुचाउनु भएको थियो र अन्तर्वार्ता भाइरल पनि भएको थियो। र आज हामी उहाँसँग फेरि पनि दोस्रोचोटि कुराकानी गर्न लागिराखेका छौँ। हाम्रो साथमा हुनुहुन्छ फुसाङ बम्जम र फुसाङलाई नयाँ लुक्समा परिवर्तन गर्ने उहाँको गुरु हुनुहुन्छ, उहाँले गुरु भन्नुहुँदो रहेछ, सुभाष छेत्री। उहाँहरू दुवैजना हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग रहेर रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। यतिखेर उहाँहरू एकदम व्यस्त हुनुहुन्छ। विभिन्न किसिमका महोत्सवमा चाहिँ उहाँहरूले चाहिँ टाटु भनौँ न दर्शक महानुभावहरूलाई टाटु हानिरहनु भएको छ। एकदम व्यस्त हुनुहुन्छ। व्यस्त बावजुद पनि हामीले उहाँसँग छोटो समय लिएर यो कुराकानी गर्न लागिराखेका छौँ। यहाँहरू दुवैजना, फुसाङजी, सुभाषजी, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
नमस्ते। पहिला त म यो भन्न चाहन्छु कि हाम्रो फिल्मी पार्टी हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्द श्रोताहरूलाई म फुर्साङ बोमजनको तर्फबाट धेरै धेरै धन्यवाद। अनि आज मेरो साथमा हुनुहुन्छ मेरो साथी सुभाष छेत्री।
सुभाषजी, यहाँले स्वागत छ फिल्ममा।
नमस्ते, नमस्ते। मेरो नाम चाहिँ सुभाष छेत्री। मेरो घर चाहिँ नानघाट भरतपुर 5 तोरीखेत हो। अनि यो फिल्मी पार्टी हेरेर बस्नुभएको सबै दर्शकवृन्दहरूलाई मेरो मनदेखि नै धन्यवाद र हाम्रो सागर ढुङ्गाना दाईलाई पनि मेरो मनैदेखि धन्यवाद दिन चाहन्छु।
एकदम खुसी लागिराखेको छ आज दुवैजनालाई चाहिँ हामीले यसरी कुराकानी गर्न पाएका छौँ। दुवैजनाको समय मैले लिइराखेको छु होइन। एकदम व्यस्त हुनुहुन्छ है। अहिले महोत्सवमा टाटुको स्टल राख्नु भएको छ, आफ्नै व्यवसाय होइन, नेपालमै बसेर एउटा राम्रो व्यवसाय गरिरहनु भएको छ होइन। र महोत्सवमा, चितवनमा हुने विभिन्न किसिमका महोत्सवमा तपाईँहरूको स्टल रहन्छ होइन। र त्यो स्टलमा धेरै मान्छेको घुइँचो लाग्छ। विशेष त टाटु हान्नको लागि केटाकेटीहरूको लर्को लागेको छ होइन। र अब अहिले समय निकालेर चाहिँ हामीले कुराकानी गरिरहेका थियौँ। सुरुमा म फुसाङजीलाई अलिकति सोध्न चाहन्छु, हाम्रो पहिलो इन्टरभ्यूलाई लगभग 7 लाखले हेरिसक्नु भएको छ है, धेरैले रुचाउनु भएको छ, धेरैले राम्रो कमेन्ट गर्नुभएको छ, केहीले चाहिँ अलिकति नराम्रो कमेन्ट पनि गरिरहनु भएको छ होइन, किन यस्तो लुक्स गर्यो होला, के गर्यो होला भनेर त्यस्तो किसिमको कमेन्ट पनि आइराखेको छैन। समग्र त्यो इन्टरभ्यू दिइसकेपछि को अहिलेको दिनचर्या होइन कसरी बितिराखेको छ, कसरी हेर्नु भएको छ, त्यो इन्टरभ्यू पछिको परिवर्तनहरू के के छ?
यस्तो अब खासमा भन्नुपर्दाखेरि त अब यो इन्टरभ्यू हुनुभन्दा अगाडि नै हामी अब ट्याटु लाइनमै थियो होइन। अनि प्लस अब जब यो इन्टरभ्यू भएर म जब भाइरल भएँ नि, अनि त्यसपछिको जे होस् बाहिरी मान्छेहरूको जुन रियाक्सन हुन्छ नि, धेरैजनाले माया गर्नुहुन्छ कि हामीलाई होइन। जे होस् यस्तो रूपमा पनि जे होस् मान्छे होइन हिँड्न सक्ने, सबैजनासँग घुलमिल हुन सक्ने एउटा अब हुन्छ नि ट्याबु नै भनौँ होइन। जे होस् यी कुराहरू चाहिँ अहिले जे होस् मेरो जति पनि अब चिन्ने नचिन्ने साथीभाइ उहाँहरूले चाहिँ जे होस् सपोर्ट गर्नुहुन्छ होइन, यो लुक्सलाई जे होस् मन पराउनु भएको छ।
जस मन पराउनु भएको छ। इन्टरभ्यू लिइसकेपछि झन् अहिले सोचमा सकारात्मक परिवर्तन आएको छ, हेराइमा नजरमा सकारात्मक परिवर्तन आएको छैन, पक्कै पनि त्यो राम्रो कुरा हो। ओके, अब सुभाषजी, फुसाङजीको अन्तर्वार्ता तपाईँले हेरिसक्नु भएको छ होइन, र तपाईँको साथी पनि हुनुहुन्छ होइन, तपाईँले नै अलिकति उसलाई यो लुक्समा परिवर्तन गर्नुभएको छ होइन, कस्तो छ? सुरुमा म फुसाङजी तपाईँको नजरमा कस्तो खाले मान्छे हो, के मान्छे हो, अलिकति जानकारी गराइदिनुहोस् न, किनकि तपाईँसँगै हिँड्नुहुन्छ, दिनरात तपाईँकै साथमा हुनुहुन्छ होइन, दुईजनाको मित्रता छ, माया प्रेम छ होइन, यो माया प्रेम यसरी झाँगिएको छ, सदा सदा झाँगिरहोस्, हाम्रो शुभकामना छ। कसरी चिन्नुहुन्छ फुसाङजीलाई, कसरी चिन्नुहुन्छ?
दाइ, म चाहिँ उसलाई के भनेर चिन्छु भने ऊ चाहिँ एकदम माया लाग्दो छ के होइन, दुःखमा साथ दिने टाइपको, जस्तै साथीको लागि घाँस छोड्छ तर साथ कहिले पनि छोड्दैन कि उसले। अनि त्यही भएर चाहिँ उसलाई मैले सुरुमा फर्स्ट टाइम भेट्दाखेरि मेरो हात भाँचेको थियो होइन। अनि त्यतिखेर उसले मलाई हात भाँचिन्जेलसम्म मलाई कसैले वास्ता नगर्दाखेरि उसले हेरेको भएर चाहिँ म ऊप्रति एकदम आकर्षित भएको हो। र पछि उसले के भन्न थाल्यो, मलाई पनि यही लाइनमा लिएर हिँड होइन यताउता भनेर भनिरहेको थियो उसले। अनि त्यसपछि पहिला म चाहिँ डेडलक सेडलक हालेर हिँडेको थिएँ होइन। म अब मैले पनि त सक्थेँ होला नि त उसको जस्तै लुक्स बनाउनको लागि, किनभने म पनि भाइरल हुनको लागि भए पनि मैले पनि गर्थेँ होला, तर मैले त्यो गरेँ किन म चाहिँ विवाहित हो होइन, किनभने अब विवाहित मान्छे यताउता हिँडिराख्नुपर्छ, फ्यामिलीले पनि दिँदैन नि त। तर ऊ चाहिँ अहिले सिङ्गल छ नि त, सिङ्गलको लागि जस्तै मेरो इच्छाहरू चाहिँ मैले उसलाई गरेर मेरो इच्छा पुरा गरिरहेको छु कि।
ए भनेपछि जोस तपाईँमा पनि एउटा किसिमको फरक लुक्समा प्रस्तुत हुन, आफूलाई फरक लुक्समा चाहिँ प्रस्तुत गर्न मन थियो र त्यो सबै चाहिँ उहाँलाई चाहिँ सुम्पिनु भएको छ होइन, तपाईँको इच्छाहरू उहाँले पुरा गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
त्यो अलिकति फरक लुक्समा हामीले पाइराखेका छौँ होइन फुसाङजीलाई होइन, त्यो फरक लुक्समा सुरुमा तपाईँले प्रपोज गर्नुभएको हो या उहाँले पनि ल न म पनि गर्छु, म पनि अलिकति फरक लुक्समा देखिन चाहन्छु भनेर उहाँले पनि अलिकति तपाईँलाई चाहिँ प्रेसर दिनुभयो, त्यस्तो के छ?
त्यस्तो त केही पनि छैन। पहिला म एकचोटि उसको घरतिरै एक ठाउँमा ट्याटु हान्न आएको थिएँ। मैले उसलाई चिन्नुभन्दा नि अगाडि उसले मलाई चिनेको रहेछ कि, उसले मेरो फोटोहरू पनि लुकेर खिचेको रहेछ होइन। अनि त्यसपछि ऊ र म पछि भेट भइसकेपछि ऊ र म चाहिँ त्यसपछि भेट भयो कि, अनि उसले त्यो फोटोहरू, उसले लुकेर खिचेको फोटोहरू मलाई देखायो। ऊ चाहिँ पहिला मेरो अब फ्यान भनौँ न, त्यस्तो रहेछ। अनि उसलाई पनि जे होस् एक्स्ट्रा भएर हिँड्न रहर रहेछ। त्यसपछि उसले मलाई प्रपोज राख्यो होइन। अनि त्यसपछि मैले चाहिँ, अनि म चाहिँ विवाहित भएको भएर मैले अब त्यसरी हिँड्न मिल्दैन नि होइन, त्यही भएर मैले चाहिँ उसैलाई रोजेको। त्यही ऊ चाहिँ कस्तो टाइपको भने घाँस छोड्छ तर साथ कहिले पनि छोड्दैन कि उसले चाहिँ।
साथीको लागि चाहिँ एकदम मरिमेट्ने होइन, साथी भनेपछि होइन साथ दिने होइन, कतिपयले चाहिँ धोका दिन्छन् होइन, बिचमै अलिकति ठाउँ छोड्छन्, तर साथीको लागि चाहिँ साथ सधैँ रहिरहने होइन।
हजुर।
तपाईँले चाहिँ सुरुमा भेट्दाखेरि चाहिँ ल न उहाँसँगको मित्रता कसरी झाँगिँदै गयो, उहाँसँग चाहिँ कसरी सम्बन्ध बढाउँ जस्तो लाग्यो कि उहाँ चाहिँ राम्रो मान्छे कसरी लाग्यो कि, के नजरमा चाहिँ तपाईँले उहाँको राम्रो पक्ष के लाग्छ तपाईँलाई?
यस्तो अब अहिले चाहिँ अब राम्रो पछि त धेरै अब धेरै छ नि त उसको अब राम्रो नराम्रो हुन त अब सबैजनाको अब जे होस् राम्रो नराम्रो पक्ष हुन्छ, तर मैले चाहिँ अब उसलाई कस्तो भन्दाखेरि पनि एउटा ऊ आर्टिस्ट हो नि त, म पनि ट्याटु हान्ने जान्ने क्रममै भेटेँ उसलाई, प्लस ऊ त पहिल्यैबाट आर्टिस्ट रहेछ, अनि त्यो म पनि आफै नजिक भएँ उसँग होइन। र मैले उसलाई कस्तो भन्दाखेरि पनि जस मेरो ट्याटु हान्नु थियो होइन, यसो आइदियो हुन्थ्यो, सँगै बसेर हानौँ। अनि त्यस्तै क्रममा जे होस् आयो भेट्यो होइन, अनि पछि अब हुन्छ नि सबै कुराहरू सेयर भयो नि त, किनकि उसको नि फ्यामिली ब्याकग्राउन्ड त्यस्तै छ होइन, मेरो पनि त्यस्तै छ। अनि त्यही माथि ऊ त एउटा हातमा सिप भएको मान्छे हो नि त। अनि त्यही भएर पनि हामी सँगै जे होस् कुराकानी हुन्थ्यो, भेट्थ्यो। अनि प्लस पछि गएर अब सँगै गरौँ, अब हुन्छ, अब तिमीलाई चाहेको चिजहरू म पुरा गरिदिन्छु होइन, किनकि साथी हो जे जस्तो भए पनि। अनि त्यही लाइनमा लाग्दै लाग्दै अनि अहिले चाहिँ हामी जस सँगै छौँ भनौँ न। अब
जस्तो त्यो उहाँलाई भेट्नुभन्दा अगाडि तपाईँले कुनै टाटु हान्नुभएको थियो हान्नुभएको थिएन? जस्तो एक ठाउँमा पनि हान्नुभएको थिएन, एकचोटि नै हान्नुभएको थियो भएको थिएन?
होइन, मैले हानेको थियो, मैले फेसमा चाहिँ हानेको थिइनँ, शरीरतिर चाहिँ थियो।
त्यसमा
अनि प्लस फेसमा हान्नु चाहिँ मैले ऊबाट नै खास एडभाइस लिएर सोधेर गरे हो होइन। उहाँको फर्स्ट ट्याटु चाहिँ बुद्धको हो कि यो फरहेडको छ नि। अनि त्यसपछि बिस्तारै बिस्तारै फेसतिर हान्यो होइन, अनि हाततिर पनि हानिरहेको छ, त्यही हो।
सुभाषजीले मैले एउटा प्रश्न के सोध्न मन लाग्यो भन्दाखेरि जस्तो उहाँलाई चाहिँ अलिकति फरक तरिकाले चाहिँ तपाईँले प्रस्तुत गर्नुभयो होइन, त्यो फरक तरिकाले प्रस्तुत गरिन त अलिकति मनमा तपाईँको डरहरू अलिकति अडहरू हुन्छ नि त, कति फ्यामिलीले केही भन्ने हो कि होइन। अब हुन त साथी सम्झेर तपाईँलाई चाहिँ जुन किसिमको प्रस्ताव राख्नुभयो, टाटु हान्ने फरक किसिमको लुक्स गर्ने प्रस्ताव त राख्नुभयो, तर पनि हुन्छ नि त उहाँले मात्र राखेर भएन, पछि उहाँको पनि फ्यामिली छ, रिलेटिभहरू छ, केही भन्नुहुन्छ कि होइन, कसले हानिदियो यस्तो भनेर तपाईँलाई उहाँको फ्यामिलीबाट टर्चर आउँछ कि, त्यस्तो डर लागेन?
अब त्यस्तो डर त केही लागेको छैन होइन। अब के भन्ने, अब डर उसको मम्मीले नि एकचोटि गाली त गर्नुभएको थियो, सुरुमा बुद्ध हान्ने बेलामा गाली गर्नुभएको थियो। अनि मैले चाहिँ उसलाई उसको मम्मीलाई के भनेर सम्झाइरहेको छु भने हामी त्यस गलत कामहरू गरेको छैनौँ होइन, ट्याटु हान्छौँ हामीले, उसको फरक लुक्स भए पनि उसको हेबिटहरू चाहिँ बुझ्नुपर्छ कि मान्छे कस्तो खालको हो भनेर। त्यही भएर मलाई चाहिँ ऊ एकदम राम्रो लाग्छ।
भनेपछि जोस् अलिकति मम्मीले चाहिँ तपाईँलाई किन यस्तो गरे हो होइन भन्ने किसिमको टचहरू चाहिँ गर्नुभएको थियो होइन, तर पछि सम्झाउनु भएन।
मम्मीले मलाई पनि भन्छ क्या, जस यो साथी नभेटेको भए तँ यस्तो हुन्थेन होला भन्थ्यो क्या। एक त हो पनि
अहिले चाहिँ कस्तो गर्नुहुन्छ उहाँप्रति मम्मीको तपाईँको फ्यामिलीको त्यो दृष्टिकोण, उहाँको फ्यामिलीले हेर्ने नजर, उहाँलाई हेर्ने नजर कस्तो छ
यस्तो। अब अहिले त हामी सँगै खाने सँगै सुत्ने हो नि त। अनि त्यही भएर मम्मीले पनि उसलाई जस छोरा जस्तै मान्छ क्या, अब उसले पनि आमा जस्तै हो होइन। जस यो अब जति पनि भाइरल भइदियो, सबैजनाले मन पराइदिनु भयो नि त। अनि जुन हामी सँगै पहिला गरेको त्यो गल्तीहरूलाई पनि जस मम्मीले जस यो कामको लागि चाहिँ यिनीहरूले यसरी हिँड्या रहेछ है, यसरी ट्याटो हाने रहेछ भनेर जस अहिले मम्मीले जस प्राउड फिल गर्छ नि त। अनि त्यही भएर जस अहिले दाजुभाइ जस्तै नै हो क्या, हामी सँगै बस्ने सँगै खाने हो होइन, तर सँगै हो
अहिले सँगै? ओके, अब तपाईँलाई लाग्थ्यो जुन भिडियो हामीले गऱ्यौँ होइन, पहिलो अन्तर्वार्ता नै भाइरल भयो होइन, तपाईँलाई लाग्थ्यो यो अन्तर्वार्ता यसरी हामीले दिन्छौँ, यसरी अन्तर्वार्ता हिट हुन्छ, यसरी म चर्चित हुन्छु होला भनेर लाग्थ्यो लाग्थेन?
लाग्थ्यो भन्दा पनि मेन कुरो चाहिँ अब यो इन्टरभ्यू लिनुभन्दा अगाडि नै जस मलाई ड्रिम चाहिँ थियो कि मेरो होइन, जस सारा दुनियाँले चिन्ने होइन, एउटा हुन्छ नि त्यो लुक्स लिएर। अनि जब इन्टरभ्यू भयो नि, अनि त्यसपछि जस छुट्टै फिल भयो क्या, हुन्छ नि त एउटा मान्छेलाई एउटा गोल्डन चान्स पाए जस्तो के, अब भन्छ नि त सबैलाई एउटा मौका आउँछ, त्यो बुझ्नुपर्छ नि त। त्यही भएर जस इन्टरभ्यू पनि मैले राम्रोसँग दिएँ होइन, खुसी पनि लाग्यो, राम्रो फिडब्याक पाएँ नि त। त्यही माथि अब हजुरले पनि जस मनमा मिल्ने कुराहरू जति मैले भोगेको छ नि त्यो प्रब्लमहरू सोध्नुभयो नि त, जस खुसी लागेछ एकदम।
ओके, अब त्यो इन्टरभ्यूमा कमेन्टहरू राम्रो कमेन्ट पनि आयो, नराम्रो कमेन्ट पनि आयो, तपाईँले हेर्नुभयो होला होइन, त्यो कमेन्टहरूलाई तपाईँले नराम्रो कमेन्टहरूलाई चाहिँ कसरी तपाईँले चाहिँ रिप्लाई गर्नुहुन्छ, कसरी भन्नुहुन्छ? अहिले यो जति पनि भिडियो हेरिरहनु भएको छ होइन, पहिलो इन्टरभ्यू जति पनि हेर्नुभयो सबैले यो भिडियो हेर्नुहुन्छ, किनकि नेपालमा मात्र नभइकन विदेशमा पनि तपाईँको अन्तर्वार्ता धेरैले हेर्नु भएको छ होइन। त्यहाँ बस्ने नेपालीहरू होइन, जसले पहिलो भिडियो हेर्नुभयो, कतिले राम्रो कमेन्ट गर्नुभयो, कतिले नराम्रो कमेन्ट गर्नुभयो होइन, कतिले सल्लाह सुझाव दिनु, ती सबै दर्शकलाई चाहिँ तपाईँले के सुझाव के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, अब मलाई माया गर्ने मलाई चाहनेहरू त अब अलरेडी नै हुनुहुन्छ। अब जो व्यक्तिहरू जो मान्छेहरू हुनुहुन्छ मेरो लुक्स देखेर जुन मेरो इन्टरभ्यू हेरेर पनि जस नराम्रो फिल गर्नुहुन्छ नि त, ए यो राम्रो छैन होला, यस्तो यस्तो बिग्रियो बदमास हुन्छ नि, त्यस्तो त्यस्तो सोच्नेहरूलाई चाहिँ म यस्तो भन्छु कि जस म एउटा नयाँ लुक्स लिएर होइन, आफूले आफूलाई यसरी हुन्छ नि अलिक डिफ्रेन्ट लुक्स लिएर तपाईँहरूको माझमा यसरी होइन जस फेमस भइरहेको छु नि त। अनि के भन्न चाहन्छु भन्दाखेरि पनि अब जस माया गरौँ होइन, सबैजना ट्यापे मुन्द्रे र यस्तो जिल्टो सुल्टो पाल्यो भन्दैमा नराम्रो काम गर्ने त हुन्न नि त। त्यो कुरालाई मेन प्राथमिकता दिएर जे होस् होइन, हामीलाई पनि जे होस् आफूभन्दा ठुलो दाजुहरूले जे होस् राम्रो छ भाइ केही गर्नुपर्छ साथ दियो भने हामीलाई पनि खुसी आउँछ, हामीले गरेको गल्तीहरूबाट पनि केही सिक्न पाइन्छ नि त। त्यही भएर मलाई जे होस् राम्रै फिडब्याक गर्छ होइन। जहाँसम्म लाग्छ कि मलाई जे होस् मेरो इन्टरभ्यू हेरिसकेपछि चाहिँ जे होस् फोन गरेर जस मेरो बारेमा हुन्छ नि नराम्रो चाहिँ एउटै पनि भन्नुहुन्न है, सबैजनाले राम्रै गर्छ कि कुरा, जस राम्रो लाग्यो होइन, तिम्रो बोली वचन पनि राम्रो छ, अनि प्लस तिम्रो लुक्स पनि त्यस्तै राम्रो छ, त्यस्तो त्यस्तो कुराहरू भन्छ क्या।
ठिक छ, भनेपछि जस अन्तर्वार्तापछि सकारात्मक परिवर्तन आएको छ, सबैले सोच्ने नजर पनि परिवर्तन भएको छ होइन, धेरै मिडियाको नजरमा पर्नु भएको छ, कस्तो लागिराखेको छ अहिले यो अवस्थामा आएर तपाईँ एक किसिमको सेलिब्रेटी भइसक्नु भएको छ होइन, र धेरै आज मात्र तपाईँले दुई तिनवटा मिडियासँग अन्तर्वार्ता गरिसक्नु भएको छ, तपाईँले फोन आइराखेको छ विभिन्न किसिमका पत्र पत्रिकाबाट, विभिन्न किसिमको अनलाइनबाट होइन, युट्युबबाट फोन आइराखेको छ होइन। अहिलेसम्म आइपुग्दा होइन, यसरी फोन आइरहँदा मिडियाको नजरमा तपाईँ परिरहँदा साँच्चीकै भन्दाखेरि कस्तो फिल भइराखेको छ, तपाईँको मनमा के कस्ता कुराहरू खेलिराखेका छन्, त्यो कुराहरू अलिकति दर्शक महानुभावहरूलाई सेयर गरिदिनुहोस् न।
अब खासमा अब हुन त सबैलाई फेमस हुन नै मन लाग्छ होइन, र मैले यस्तो सोचेको थिइनँ कि म यही लुक्सले गरेर होइन फेमस हुन्छु भनेर मैले सोचेको पनि थिइनँ कि। तर अहिले चाहिँ अब हुन्छ नि अब होइन, आफू फेमस भयो, भाइरल भइदियो, सारा दुनियाँले हेरिरहेको छ होइन, अब राम्रो नराम्रो हेर्ने उनीहरूको नजर आफ्नै पारामा छ, तर जो सबैजनाले माया गर्नुहुन्छ नि त मलाई। अब त्यो इन्टरभ्यू हेरिसकेपछिको रियाक्सन चाहिँ कस्तो आउँछ भन्दाखेरि पनि जे होस् तिम्रो लाइफमा यस्तो भएको रहेछ होइन, तिमी यसरी यसरी स्ट्रगल गरेर अहिले यो ठाउँमा आएको छ, त्यही पनि तिम्रो त्यो लुक्सलाई हुन्छ नि अलिकति डिफ्रेन्ट दिएर सारा संसारले हेर्नु भएको छ भिडियोहरू होइन। अनि कस्तो भन्दाखेरि पनि अब त्यो अन्तर्वार्ताको त्यो भिडियो हेरिसकेपछिको त्यो एउटा दर्शकहरूको हुन्छ नि एउटा फिडब्याकहरू कस्तो भन्दा राम्रै पाउँछ कि, गर्नुपर्छ अब होइन। अब बाँकीको दिनहरूमा पनि केही अफर आयो भने बुझेर गर होइन, अब नाम मात्र भएर पनि हुन्न, ठाउँमा गएर यसो आफूले पनि के बुझ्नुपर्छ नि त। त्यही भएर खासमा भन्नुपर्दा चाहिँ जे होस् इन्टरभ्यूबाट भाइरल भएर पनि जे होस् आफूलाई खुसी त लाग्छ होइन। अनि फेरि कहिलेकाहीँ त कस्तो लाग्छ भन्दाखेरि पनि होइन यार मजाकै मजाकमा गर्दाखेरि म कस्तो भाइरल भइदिएको होइन,
कहिलेकाहीँ त्यो सोच्दै नसोचेको कुराहरू पनि भइदिन्छ कि, आफूले यति लिमिटसम्म सोचेको हुन्छ तर यति भइदिन्छ होइन, त्यो संयोगवश त्यस्तो भइरहन्छ।
भइदिन्छ कि। मैले त सोचेको पनि थिइनँ नि त, म त एउटा सिर्फ मेलामा अलिकति आकर्षक बनेर एउटा बसेको मान्छेलाई होइन अब यसरी मिडियातर्फ लिएर सारा दुनियाँले चिनिरहेको छ नि त, भनेपछि त आफूलाई खुसी त हुन्छ होइन। र आफू एक्लै बस्दाखेरि पनि जे होस् मैले पहिलाको लुक्स गरेँ भए सायद यसरी चिन्थिनँ होला होइन, तर मैले यो लुक्स गरेँ होइन, तर मलाई सारा दुनियाँले चिनेको छ होइन। त्यही भएर जस मैले यो लुक्सलाई छ नि अब पासको जस्तो चाहिँ मैले चाहेर पनि म बनाउँदिनँ होइन, बरु अझ योभन्दा राम्रो गर्ने होइन, जति पनि फ्यान छ म अझ पनि धेरै बनाउन चाहन्छु। मेन त अब साथ चाहियो, माया चाहियो, त्यही नै हो कि।
भनेपछि जे होस् अहिले सकारात्मक छ होइन। जस अघि हामी त्यहाँ स्टलबाट यहाँसम्म आइपुग्दा पनि धेरैले नजर दिइरहनु भएको थियो तपाईँलाई होइन। ओके, अब के छ, अब फुसाङजीको यो लुक्स हामीले योभन्दा अगाडि पनि कुराकानी गरिसकेका छौँ, अहिले पनि कुराकानी गरिसकेका छौँ र भिडियोमा दर्शक महानुभावहरूले हेरिरहनु भएको छैन। अब के छ तपाईँको योजना? तपाईँले नै परिवर्तन गर्नुभयो उहाँलाई है, सामान्य व्यक्तिबाट चाहिँ अहिले फरक लुक्समा आउनुसम्मको लागि तपाईँको ठुलो हात छ सुभाषजी है। अब के छ, अबको के के परिवर्तन गर्ने उहाँको यो बडीमा, उहाँको लुक्समा अब दर्शक महानुभावहरूले के के हेर्न सक्छन्? अब जुन किसिमको लुक्स छ नि, यो लुक्समा अझ के के परिवर्तन गर्न सकिन्छ, प्लानिङ के के छ अब आउँदो प्लानिङहरू? अहिले व्यस्त हुनुहुन्छ होइन, आफ्नो काममा व्यस्त हुनुहुन्छ होइन, अब के छ, के परिवर्तन गर्न सकिन्छ, प्लानिङ के छ?
उसको त अब यो फेसहरू पनि सबै मिलाउनु छ होइन। अब ऊ चाहिँ कसरी चिन्न खोजेको भने पुरै नेपालको सबभन्दा टपमा बन्ने उसको सोच रहेछ होइन, उसले मलाई भनेको थियो। अनि उसले यो छेडेको छ नि, यस्तो छेडेको पनि मैले चाहिँ दर्शकहरूलाई के भन्छु भने तपाईँहरूले पनि अब उसले पनि छेडेर म भाइरल, ऊ भाइरल भयो, म पनि यसरी नै छेडेर भाइरल हुन्छु भनेर चाहिँ नसोच्नु होला होइन। अनि किनभने सबैजनाले गर्यो भने त विकृति भयो नि त होइन, विकृति भयो के होइन। अब पियर्सिङ गर्न मन छ भने गर्नुहोस्, कुनै पनि अब अनुहारको कुनै पनि ठाउँमा होइन, सुहाउने ठाउँमा एक ठाउँमा मात्रै गर्नु पियर्स गर्नुभयो भने, किनभने अब उसले पनि गर्ने, अर्कोले पनि गर्ने, अर्कोले पनि गर्ने भयो भने त फेरि विकृति भयो नि त त्यो त। त्यसपछि अब चाहिँ उसलाई के गराउनु छ भने उसको पछाडिको ब्याक पिस भर्नु छ, त्यसपछि यही एक महिनाभित्रमा भरिन्छ होला उसको। त्यसपछि उसको एउटा अर्को के प्लानिङ छ भने अब नेक्स्ट ट्याटु कन्भेक्सनमा चाहिँ उसले उसको आफ्नो जिब्रो काट्ने प्लानिङ छ। त्यही हो, अरू त के होइन।
जिब्रो छिर्ने, जिब्रो चिर्ने, जिब्रो चिर्ने भन्नाले कसरी चिर्ने, कस्तो हदसम्म चिर्ने भन्ने हुन्छ नि त।
हाम्रो यो चाहिँ अब ट्याटुको चाहिँ एउटा फेस्टिभल नै हुन्छ कि वर्षमा एकचोटि आउँछ होइन, ट्याटु फेस्टिभल।
यहाँ काठमाडौँमा हुन्छ हजुर। हामी त्यहाँनिर जाँदाखेरि हामीले ऊ जस्तो मान्छे धेरै देखिन्छ त्यहाँनिर चाहिँ होइन, किनभने त्यो चाहिँ हाम्रो भेला हुने ठाउँ हो कि, त्यहाँनिर बस्ने, कामहरू हेर्ने, अर्कोको काम हेर्ने, अर्कोको काम हेर्ने होइन, त्यही गर्ने हो। अनि त्यसपछि ऊ चाहिँ कस्तो के गर्न थालेको छ भने अहिले चाहिँ मेरो कामलाई चाहिँ उसले सो अफ गर्ने के, उसले सो अफ गरिरहेको छ नि त, जस्तै फेसमा हानेर यो सबै मैले हानेको, उसको मेरो यति यो पुरै मैले हानेको नि होइन। अनि ऊ अहिले त्यो त नि अहिले भाइरल भयो भनेर सबैले चाहिँ यस्तो नगर्नु होला, त्यही भन्छु, के भन्ने र अब त।
सबैले नगरौँ होइन, अब जोस् उहाँले गरिरहनु भएको छ, हामीले उहाँलाई सपोर्ट गरौँ न त, किन धेरै गर्ने, उहाँलाई सपोर्ट गरौँ न त होइन, सपोर्ट गरौँ। र तपाईँले जुन किसिमको तपाईँको क्रिएसन छ, जुन किसिमको प्लानिङ तरिकाले काम गर्न लाग्नु भएको छ, सबै उहाँमा केन्द्रित छ होइन, तपाईँ सबै तपाईँको आर्टहरू उहाँमाथि पोखिरहनु भएको छ होइन, उहाँलाई नै अलिकति हामीले सपोर्ट गरौँ होइन, त्यो हिसाबले चाहिँ अगाडि बढौँ होइन।
त्यहीमाथि ऊ त अब हजुरले पहिल्यै पनि भनिसकेको छ होइन, ऊ एक्सिडेन्ट भएर बाँचेको मान्छे, उसले त्यस्तो ओइटी कामहरू पनि गर्न सक्दैन कि अहिले, किनभने त्यही कारणले पनि मैले उसलाई चाहिँ यही लाइनमा मैले आफैले जबरजस्त नै तानेको भनौँ होइन, किनभने उसले त अब अहिले त अब उसको एउटा खुट्टै राम्रोसँग चल्दैन नि त, उसले काम पनि गर्न सक्दैन कि, तर यो त हातले गर्ने काम हो नि त, हात त ठिक छ नि त। त्यही भएर मलाई पनि एउटा साथीको खाँचो थियो होइन, त्यो चाहिँ मैले उसमा पाएँ र हामी दुईजना चाहिँ सँगै हिँड्न थालेको त्यसपछि।
कोही पनि यो कुरा गरिरहँदा अलिकति म पनि हल्का भावुक भएँ कि, किनकि जुन किसिमको तपाईँको मित्रता छ होइन, त्यो मित्रता चाहिँ सदा रहिरहोस् है, कहिले पनि नटुटोस्। कसैले टुटाउन खोज्छ होइन भने पनि नटुट्नु होला तपाईँहरू। कहिले झगडा हुन्छ कि हुँदैन? झगडा हुन्छ कि हुँदैन? झगडा भयो भने प्रेम हुन्छ अरे नि त बढी, त्यस्तो छ कि
त्योभन्दा नि अब झगडा भन्दा नि अब कहिलेकाहीँ चाहिँ मनमुटाव हुन्छ नि, रिस उठ्छ
कस्तो किसिमले चाहिँ रिसाउनुहुन्छ अब?
काम गर्दाखेरि हुन्छ होइन।
एकछिन। अब काम गर्ने, अब म त एकोहोरो काम गरेर बसेको हुन्छु, उसले अब उसलाई मैले यो ले त्यो ले भन्छु नि त, त्यतिखेर उसले जब ल्याएर आइदिन्न नि मलाई रिस उठ्छ के। तर रिस भनेको त्यो धेरै बेरको होइन कि, फेरि 2 मिनट 3 मिनटको, त्यसपछि त फेरि साथी हो। हामी त अब साथी भन्दा नि दाजुभाइ, दाजुभाइ के दाजुभाइ भन्दा नि राम्रो रिलेसन छ हाम्रो।
जस एकदम माया प्रेम गाढा छ होइन। ओके, अब के छ उहाँको राम्रो पक्ष के लाग्छ तपाईँलाई? के कुरा बढी मनपर्छ उहाँको? अलिकति रमाइलो कुराकानी गरौँ, के कुरा बढी मनपर्छ हाम्रो सुभाषजी?
खास त ऊ जे होस् झट्ट अब हुन्छ नि, अब जति पनि नयाँ मान्छेहरू बोल्न खोज्छ नि ऊ त्यति एट्र्याक्ट हुन्न क्या, ऊ सोचेर साथी बनाउँछ होइन। सायद मैले पनि उसलाई साथी बनाउँदाखेरि जे होस् साथी बन्नुभन्दा 1 विक 2 विकसम्म चाहिँ बेस मैले उसलाई वाच हानिरहेको थिएँ नि त। अनि पछि बिचमा त्यस्तै त्यस्तै कुराहरू सेयर भयो होइन, अनि फ्रेन्डसिप पनि भयो। अनि पछि उसले मलाई भन्न थाल्यो कि जे होस् सोल्टी मैले तिमीलाई चाहिँ होइन राम्रोसँग त्यसरी बोल्न खोजेको पनि थिइनँ होइन, मलाई त्यस्तो खाले टाइपको मन पर्दैन, अलिक हुन्छ नि त एक्लो बस्ने के, अब त्यही माथि पनि आर्टिस्ट होइन। अनि त्यही भएर चाहिँ उसले जस मलाई त्यो एउटा राम्रो पक्ष देखेर हो या अब हुन्छ नि साथी बन्नको लायकको भनेर त्यसरी नै चिनेर साथी बनायो हो नि त हामी। र त्यो दिनबाट अहिलेसम्म चाहिँ जस हामी छुट्या पनि छैन क्या, किनकि उहाँ त म्यारिड हो, म्यारिड भए पनि ऊ मसँग सुत्न आउँछ क्या।
ए अनि ठिक छ तपाईँको।
त्यही
अनि हुन्छ नि वाइफले चाहिँ के भन्नुहुन्छ उहाँ साथीलाई लिएर होइन, यस्तो परिवर्तन गरिदिनु भयो, यस्तो फरक लुक्स गरिदिनु भयो भनेर चाहिँ तपाईँको वाइफको धारणा के छ? कस्तो किसिमको सपोर्ट, तपाईँकै पेसामा कति सपोर्ट गर्नुहुन्छ, तपाईँको काममा कति सपोर्ट गर्नुहुन्छ? कोही कोही त अलिकति सपोर्ट नगर्ने किसिमको हुन्छ होइन। जस तपाईँको जुन प्रोफेसनलमा तपाईँ लागिरहनु भएको छ नि त, जुन पेसामा तपाईँ अहिले केन्द्रित हुनुभएको छ, टाटु व्यवसाय होइन, टाटु आर्टिस्ट हुनुहुन्छ तपाईँ, तपाईँको तपाईँबाट चाहिँ तपाईँको कामबाट चाहिँ उहाँ चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ, कतिको साथ छ, कतिको सपोर्ट छ तपाईँलाई?
मेरो वाइफसँग ठिक छ, केही छैन, उसले बुझ्छ मेरो कुराहरू होइन, उसले बुझिरहेको छ, मैले पनि उसलाई बुझाइरहेको छु अहिलेसम्म होइन। मैले उसलाई म मेरो घरमा पनि बोकेर जान्छु होइन, तर मेरो वाइफले उसलाई पनि केही भनेको छैन अहिलेसम्म होइन। अब मेरो वाइफ चाहिँ मेरो कुरा बुझ्छ। अब के
बुझ्नुहुन्छ होइन। फुसाङजी, अब अहिले एक्लो हुनुहुन्छ होइन, एक्लो हुन्छ, एक्लो लाइफ चलिराखेको छ होइन, एक किसिमले तपाईँको लाइफ अगाडि बढिराखेको छ, काम गरिरहनु भएको छ होइन। यो लाइफलाई अझ सहज बनाउनुको लागि कोही सङ्गिनी त चाहिन्छ होला नि, त्यो बारे के सोच्नु भएको छ?
होइन यस्तो
हुन त योभन्दा अगाडिको अन्तर्वार्तामा तपाईँले आफ्नो विगत खोलिसक्नु भएको छ होइन, हल्का फुल्का खोलिरहनु भएको छ होइन। अब के छ, अब जीवनलाई अझ सहज बनाउनुको लागि होइन त चाहिन्छ होला नि त, या सहयात्री भन्छ होइन, के छ त्यो सोच के छ?
चाहिने, अब चाहिने त चाहिने नै हो होइन, यो त कमन हो नि त, यो त एउटा म्यारिड गर्ने। तर म चाहिँ अब पास्टको कुरालाई लिएर मैले अब त्यसरी होइन आफ्नो लाइफ हुन्छ नि, मैले त्यो गल्ती गरेँ जस्तो लाग्छ कि। अब फेरि माया गर्ने, फेरि अब बिहे गर्ने, अब कोही फेरि साथी सङ्गिनी खोज्ने, त्यो चाहिँ मैले अहिले सोचेको पनि छैन है। किनकि विगतको दिनहरूमा मैले जुन एउटा चोट पाएँ नि, त्यो मलाई अझ पनि याद छ कि। त्यही भएर पनि जस खुल्ला मनले कसैसँग माया प्रीति लाउनलाई अलिकति म सोध्छु क्या, फेरि पासको जस्तो हुने हो कि होइन, त्यो कुराहरूले चाहिँ जस दिमागमा अलिकति प्रेस दिएर हुन्छ नि त। अनि त्यही भएर जो सबैजनाले माया त गर्छ, तर त्यो सङ्गिनी एउटा अब म्यारिड गर्ने जिउने साथीकै लागि भनेर चाहिँ मैले सोचेको छैन। त्यो पछिको बाटो हो होइन, अब गर्दिनँ पनि भन्दिनँ होइन। र यस्तो हो नि त फेरि अब गर्नु ठुलो कुरो होइन कि खासमा होइन। अब मलाई त अब झट्ट देख्ने बित्तिकै यो लुक्स छ नि त, अब कसैले एट्र्याक्ट भएर मन पराउँछ होइन, तर मलाई चाहिँ कस्तो खाले चाहिएको भन्दाखेरि पनि जे होस् मेरो फिलिङहरू बुझोस् होइन। अब म जुन गेटअपमा छ नि त्यसको कुनै पनि हुन्छ नि एउटा त नराम्रो नसोच्नु क्या, जे होस् यो मेरो आफ्नो प्यासन हो नि त, हो कि भन्न, यो सबै कुरा बुझिदिउँ होइन। म चाहिँ त्यस्तोमै खोजीमा भन्दा पनि जस त्यस्तो टाइपको पाएँ भने जे होस् म म्यारिड गर्छु, जे होस् त्यही सोचिरहेको छु कि।
पक्कै पनि पाउनुहुनेछ, पक्कै पनि होइन। तपाईँ जुन लुक्सले चिनिरहनु भएको छ, धेरैले चर्चा, धेरैले तारिफ पनि गरेका छन् र काम गर्दै जाँदा केही राम्रा नराम्रा होइन, नराम्रा कुराहरू पनि आउँछन्, ती नराम्रा कुराहरू पनि सुन्नुपर्छ र आफू अगाडि बढ्नुपर्छ होइन। र अब अझै भनौँ न जुन हिसाबले अघि बढ्नु भएको छ, अझ काम गर्दै जानु होला होइन। धेरै धेरै यहाँहरू शुभकामना छ। अलिकति यो खुट्टामा समस्या तपाईँको होइन, अहिले कस्तो छ, तपाईँलाई कति गाह्रो भइराखेको छ, कति यो हिँड्नको लागि अलिक थोरै सेयर गरौँ न, किनकि धेरैले चाहिँ मलाई चाहिँ अफेयरमा पनि भनिरहनु भएको छ, के भएको फुसाङजीको खुट्टा के भएको, के समस्या हो, त्यो पनि भनिरहनु भएको छ। अलिकति थोरै हाम्रो दर्शक महानुभावहरूलाई अलिकति जानकारी गराइदिनुहोस्।
ए खुट्टा त खासमा त त्यही त नि मैले होइन, अब काट्नै पर्ने खुट्टा थियो यो होइन। मेरो चाहिँ कस्तो भन्दाखेरि पनि मैले त्यही ड्रग्स युज गरेर अनि तपाईँको मेरो यो खुट्टाको नसा छ नि, त्यो नसाको भाग काटेर फालेको छ क्या। अनि अहिले म कस्तो खाले कन्डिसनमा छु भन्दाखेरि चाहिँ अब तपाईँको म अहिले तपाईँसँग बोल्दा बोल्दा पनि म मर्न सक्छु क्या, त्यस्तो कन्डिसन छ कि भोलिको दिनमा गएर म बाँच्छु या मर्छु क्या। हुन त सबैले मर्नु नै पर्छ एक न एक दिन होइन, तर मेरो चाहिँ कस्तो खाले भइरहेको छ भन्दाखेरि जस डक्टरले भन्नुभएको छ अझ पनि तिमी डाँडा काँडा चोट्नु मिल्दैन, राम्रोसँग खोक्न मिल्दैन, अनि तातो तातो चिजहरू पनि खान मिल्दैन, अनि प्लस
कारणबाट चाहिँ त्यसको असर यता पनि देखिन्छ होइन।
मजाले देखिन्छ, किनकि मेरो हरेक पाइलामा मलाई एकदम पेन भइरहेको हुन्छ होइन। जसरी म अहिले नर्मली हिँड्दा पनि दुख्छ, किनकि मैले 5 मिनट जति हिँड्यो भने 15 मिनट रेस्ट गर्नुपर्छ होइन, किनकि यो खुट्टाको नसा छैन नि त। अनि यस नाइटमा भएपछि फेरि झन् टर्चर दिन्छ यो घाउले होइन।
चिसो अलिक जाडो पनि बढिराखेको छ, चिसोले गर्दा पनि अलिकति समस्या हुन्छ होइन।
खासमा अब त्यही त हो नि, अब नसा पनि छैन, अब खुट्टा राम्रोसँग मुभ पनि गर्न मिल्दैन होइन। अनि यस सिचुएसन पनि अहिले त्यस्तै छ कि खुट्टाको, अब यसलाई कसरी ठिक हुन्छ यो पनि थाहै छैन कि। अब
डक्टरको सल्लाह सुझाव के छ, यसलाई चाहिँ अझ यो जरैबाट निर्मूल पार्न सक्ने केही त्यस्तो छ कि छैन?
सायद अप्सन छैन अब यसको, अब आफूले
रेस्ट नै गर्नुपर्छ होइन, अब आफूले अलिकति केयर गर्नु पऱ्यो होइन, त्यो हार्ड काम गर्नु भएन, हार्ड तरिकाले चाहिँ खुट्टा चलाउनु भएन, हिँड्न भएन होइन। ठिक छ, आज हामीले रमाइलो कुराकानी गऱ्यौँ होइन, समग्र तपाईँको बाँकी कुराकानी पनि गऱ्यौँ होइन।
गाह्रो हुन्छ। खास।
अबको प्लानिङ के र उहाँले जुन किसिमले चाहिँ परिवर्तन गर्नुभएको छ होइन, यो किन परिवर्तन गरियो होइन, ती कुराहरू पनि गऱ्यौँ होइन। अन्तिममा के भन्ने, अब छुटिनुपर्ने हुन्छ होइन। फिल्मी पार्टी हेरेर बस्नुहुने लाखौँ लाख दर्शक महानुभावहरू जसले तपाईँलाई चाहिँ रुचाउनु भएको छ, तपाईँको भिडियो कहिले आउँछ भनेर एकदम वेटिङमा पनि हुनुहुन्छ दर्शक महानुभावहरू, के भन्न चाहनुहुन्छ ती नेपाल तथा बाहिर बस्ने होइन दर्शक महानुभावहरूलाई के भन्ने?
अब मैले पहिल्यै पनि भनिसकेको छु दाइ होइन, अब यो उसले यति धेरै छेडेर ऊ फेमस भयो नि त होइन। अब फेमस भयो भन्दैमा म पनि यहाँ छेडेर फेमस हुन्छु भनेर त्यो चाहिँ नसोच्नु होला होइन। म यो फिल्मी पार्टी हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरू पियर्सिङ गर्नुहोस् होइन, तर कुनै पनि एउटा ठाउँमा गर्नुहोस्। मैले पनि गरेको छु यहीँ एउटा अब त्यही हो दाइ।
यो उहाँले छेड्नुभयो भनेर उहाँको पछि लाग्ने होइन कि होइन, जस उहाँलाई सपोर्ट गर्नु पऱ्यो होइन। उहाँ एउटा चाहिँ कुन फेजबाट यो अवस्थासम्म आउनुभयो र अहिले छोटो समयमा यसरी चर्चित हुनुभएको छ होइन, उहाँलाई हामीले साथ दिनु पऱ्यो, सबैले साथ दिनु पऱ्यो होइन, त्यही भन्न चाहनुहुन्छ होइन। अन्तिममा के भन्ने केही छ अरू?
त्यही त, अब हजुरहरू पनि अब ड्रग्स सग्स युज गर्नुभएको छ भने उसलाई हेरेर छोडिदिनु होला होइन। ड्रग्स सग्स ऊ पनि पहिला ड्रगिस्ट नै हो, तर मेरो साथ पाएर उसले पनि त छोड्यो नि त, नराम्रो कामहरू छोड्यो। मैले उसलाई पहिल्यै भनिदिएको मलाई त्यस्तो कामहरू मन पर्दैन, त्यस्तो खाने मलाई मन पर्दैन भनेर मैले उसलाई पहिल्यै भनिदिएँ। उसले त छोड्यो र अरूले पनि त छोड्न सक्छ नि त होइन। त्यही अब ऊ जस्तै अपाङ्ग दाजुभाइलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, आफू अपाङ्ग भयो भनेर गुम्सेर नबस्नुहोस्, आफ्नो कला बाहिर निकाल्नुहोस् भन्न चाहन्छु म चाहिँ।
अन्तिममा के भन्ने फुसाङजी, जति पनि तपाईँका अहिले लाखौँ फ्यानहरू हुनुहुन्छ हेर्नु है, नेपाल मात्र नभए पनि विदेशमा पनि तपाईँको लाखौँ फ्यान हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब भन्ने त खास त उहाँले माया नै गर्नुभएको छ मलाई होइन, त्यही भएर उहाँको लागि त मैले के भन्नु पनि पर्छ। खासमा भन्नुपर्दा जस हामी अब साथी भएर एउटा मित्रताको एउटा नाताले होइन, जुन चिजमा हामी अब एउटा इन्भल्भ भएर एउटा हामीले जुन गरे पनि र अहिले हामी फेमस पनि भयो नि त। अब यस्तो भन्न चाहन्छु कि जस एउटा मित्रताको बारेमा पनि भन्न चाहन्छु कि होइन, किनकि एउटा साथी भनेको अब साथी नै हो नि त, जे जस्तो भए पनि होइन। तपाईँको फ्यान भन्नु अनि साथी धेरै फरक पर्छ कि। अब मेरो फ्यान भन्नु पर्दाखेरि मेरो अब देश विदेशमा सम्पूर्ण ठाउँमा बस्नुभएको मेरो सम्पूर्ण दाजुहरूलाई चाहिँ जे होस् माया गरिदिनु होला। अब आगामी दिनहरूमा पनि म नयाँ नयाँ हुन्छ नि एउटा गेटअप एउटा लुक्स लिएर अनि जे होस् पछि गएर जे होस् राम्रै काम गर्छु म होइन, तपाईँहरूको साथ माया चाहिँ मैले पाइराख्नु पर्छ होइन। त्यही हो, अब अरू त के नै छ र होइन।
हुन्छ, thank you so much दुवैजनालाई होइन। फुसाङजी, सुभाषजी समय दिनुभयो, व्यस्त हुनुहुन्थ्यो होइन, र अघि स्टलबाट चाहिँ मैले तपाईँलाई यहाँ ल्याएर कुराकानी गरेँ। धेरै धेरै यहाँहरू दुवैजनालाई धेरै धेरै शुभकामना छ। नयाँ योजना के बनाउन लाउनु भएको छ, नयाँ योजना त्यो पुरा होस् र ट्याटुमा जुन किसिमको लगाव छ तपाईँको होइन, जुन किसिमको मेहनत गर्नुभएको छ र ट्याटुमा युवा युवती होइन, युवा पुस्ताको जुन क्रेज छ त्यो क्रेजलाई अझ बढाउँदै जानुहोला। यहाँहरू दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हस् दाजु, thank you.
Thank you. अनि अब सबैजनाले माया चाहिँ गर्नैपर्छ होइन, किनकि हजुरहरूको साथ नै चाहिएको नि त मलाई। त्यही भएर जस हाम्रो फिल्मी पार्टी टिभी हेर्नुभएको सम्पूर्ण श्रोताहरूलाई चाहिँ जे होस् आफ्नो केयर गर्नु होइन, अनि अबको दिनहरूमा आउने हरेक ट्यालेन्टहरूलाई राम्रोसँग बुझ्नु र त्यही हो, माया गरिदिनु।
हुन्छ, thank you so much.
Thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।